ल, हाम्रो घरको मौरीको घार हो यो। यहाँ मौरीले बेसमारी काम गरेको छ। यहाँ छाता पनि धेरै नै बनायो कि के गरे। आज यहाँ हामी हेर्न जाँदैछौँ। यो मौरी नजिकबाट यस्तो ठुलो घार छ होइन, यो पुरानो घार हो। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ, घाँचोको साइड चाहिँ पुरै भरेको रहेछ।
बढाएछ अहिले त।
यहाँ धेरै नै निक्ल्यो, टोक्छ कि भन्ने डर पनि लाग्छ होइन। टोकेर त केही हुँदैन। माउहरू माथि पोको परेर बसेको रहेछ। 2 4 5 6वटा बनाएछ।
अहिले बढाएर।
एउटा घाँचोको एउटा साइड चाहिँ थपेछ, यतापट्टिको साइड चाहिँ थपेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मौरी चाहिँ राम्रोसँग छ। यो घार अलिक ठुलो भयो कि जस्तो छ, तैपनि काम चाहिँ राम्रो गरेको छ। मौरी यस्तो छ। तपाईँहरूले तल माथि यो चाहिँ धेरै छ। यताबाट चाहिँ यहाँबाट चाहिँ जान्छ। एकदमै राम्रोसँग काम गरेको छ।